53 देखि 58 पदसम्म हामी अध्ययन गर्न गइरहेको छौँ। अनि 57 पद चाहिँ कण्ठपद रहेको छ। यहाँ यस्तो लेखिएको छ, अनि तिनीहरू चिडिए, तर येशूले तिनीहरूलाई भन्नुभयो, अगमवक्ताहरूलाई आफ्नै निज मुलुक र आफ्नै निज ठाउँ घरमा बाहेक अन्यत्र सबै ठाउँमा आदर हुन्छ। आमेन। यहाँ चाहिँ आदर नपाउने अगमवक्ताहरूको बारेमा चाहिँ येशू ख्रीष्टले उहाँको चेलाहरूलाई भन्दै गरेको हामी पाउँदछौँ यो दृष्टान्त। अनि यी दृष्टान्त यहाँ यस्तो लेखिएको छ, यी दृष्टान्तहरू बताइसक्नु भएपछि येशू त्यहाँबाट जानुभयो। उहाँले चाहिँ जुन कुराहरू चाहिँ यो जुन 52, 50, 51, 52तिर माछा पक्रिने यो कुराहरूको बारेमा, जालको बारेमा अनि त्यस्ता दृष्टान्तहरू बताउँदै गर्दाखेरि बाट नयाँ पुराना मूल्य सामानहरू बाहिर जस्ता कुराहरू यहाँ धेरै कुराहरू छन्। अनि त्यस्तै दृष्टान्त बताउँदा बताउँदै चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ त्यहाँबाट बाहिर जानुभयो। अनि आफ्नो सहरमा आएका उहाँले आएर उहाँले तिनीहरूको सभाघरमा चाहिँ तिनीहरूलाई यस्तो शिक्षा दिनुभयो कि छक्क परेर तिनीहरूले भने, यिनी त बुद्धिमान र अचम्मको काम गर्ने शक्ति कहाँबाट आयो? अनि त्यहाँको मानिसहरूले चाहिँ, त्यहाँको पब्लिकहरूले चाहिँ, त्यो सभाघरको व्यक्तिहरूले चाहिँ प्रभु येशू ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ भनेर उहाँहरूले स्वीकार्न सकिरहेको थिएन। अनि साँच्ची नै प्रभु येशू ख्रीष्टले चाहिँ त्यो सभाघरहरूमा पसेर त्यो उहाँले चाहिँ प्रचार प्रसार गर्दाखेरि अनि यो आदर नपाउने अगमवक्ताहरूको बारेमा उहाँले बोल्नु हुँदाखेरि अनि त्यहाँको मानिसहरू चाहिँ एकदमै छक्क परेको कुराहरू हामी पाउँदछौँ। अनि यो चाहिँ उसलाई चाहिँ कहाँदेखि यो दिमाग आयो, अनि यो विवेक कहाँदेखि आयो, अचम्म माने त्यहाँको व्यक्तिहरूले। अनि के चाहिँ सिकर्मीको छोरा होइनन् र भनेर चाहिँ अनि कुराहरू यहाँ सोधेको, अनि मरियमको छोरा होइन, अनि यिनीहरू यो व्यक्तिलाई त हामी चिन्छौँ, तर यो व्यक्तिसँग चाहिँ यस्तो किसिमको चाहिँ जुन बोलीहरू, वचनहरू अनि यो ज्ञान गुणका कुराहरू कहाँदेखि आए त भनेर चाहिँ त्यहाँको चाहिँ सभाघरका मानिसहरू चाहिँ छक्क परेको कुराहरू हामी पाउँदछौँ। तर वास्तवमा उनीहरूले त्यो भन्नुको मतलब चाहिँ येशू ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ भनेर उनीहरूले ग्रहण गर्नु सक्नु भएको थिएन। अनि येशू ख्रीष्ट चाहिँ मानिसको रूपमा फेरि हामीलाई बचाउन आउनु भएको थियो भन्ने कुराहरू उनीहरूले नबुझेको कारणले गर्दाखेरि उनीहरूले चाहिँ त्यो प्रश्नहरू उनीहरूको हृदयमा चाहिँ चलेको थियो है। अनि एक आपसमा चाहिँ त्यो कुराहरू गरिरहेको थिए कि यो चाहिँ योसेफको छोरा, यो सिकर्मीको छोरा होइन, यो मरियमको छोरा होइन, यो याकुबको अनि योसेफको, सिमनको, यहुदाको दाइ होइन अथवा भाइ होइन, र यसले कसरी यस्तो कुराहरू गर्दैछ, अनि यसको बहिनी हामी सँगसँगै हिँडिरहेछ, तर यिनीहरू चाहिँ त्यस्तो छैन, अनि यसमा चाहिँ यो शक्ति कहाँबाट आयो भन्ने कुराहरू चाहिँ यहाँ एकदमै खुल्दुली चलिराखेको कुराहरू हामी पाउँदछौँ। तर वास्तवमा जब परमेश्वर येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्थ्यो, अनि उहाँले त्यो शिक्षाहरू चाहिँ उहाँको जुन सुसमाचारको कार्यक्रममा चाहिँ उहाँले त्यो हरेक सभाघरहरूमा चाहिँ बताउँदै गर्नुभएको ती दृष्टान्तहरू भन्नुभएको कुराहरू चाहिँ हामी यो वचनबाट हामीले पाएका छौँ। अनि यो वचनले चाहिँ साँच्ची नै एक किसिमले हेर्दाखेरि मानिसहरू अचम्म परेको कुराहरू यहाँ पाउँदाखेरि चाहिँ, किनभने उनीहरूले चाहिँ त्यो येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर अनि परमेश्वरको छोरो भनेर चाहिँ चिनेका थिएनन् भन्ने कुरा हामी पाउँदछौँ। तर येशू ख्रीष्ट नै चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ अनि उहाँ नै हाम्रो परमेश्वर हुनुहुन्छ। अनि त्यही भएर चाहिँ उहाँले आदर नपाउने अगमवक्ताहरूको विषयमा चाहिँ उहाँले ती दृष्टान्तहरू भन्नुभएको थियो है। अनि यहाँ अन्तिममा के भनेको छ भने त्यो जो व्यक्ति चाहिँ अगमवक्ताहरूले आफ्नै निज ठाउँ मुलुक र आफ्नै निज घरमा बाहेक अन्यत्र सबै ठाउँमा आदर हुन्छ भनेर चाहिँ भन्नुभएको छ। अनि यसको भन्नुको मतलब चाहिँ जुन ठाउँमा चाहिँ ती अगमवक्ताहरू छन् अनि जुन ठाउँमा परमेश्वरको दासहरू छन् तिनीहरूलाई चाहिँ आफ्नै घर बाहेक अनि अरू ठाउँमा मात्र चाहिँ आदर हुन्छ भनेर भनेछ। अनि तिनीहरूको अविश्वासले गर्दा उहाँले त्यहाँ शक्तिका कामहरू गर्नु भएन भने। अनि जुन कुराहरू त्यो परमेश्वरले जुन त्यहाँ गर्नु खोज्नु भएको थियो येशू ख्रीष्टले, तर त्यहाँको व्यक्तिहरूको अविश्वासको कारणले गर्दाखेरि चाहिँ त्यहाँ त्यो काम गर्नु नगर्नु भएको कुराहरू, काम गर्नु चाहिँ उहाँले जुन कामहरू गर्नु नभएको कुराहरू चाहिँ हामी यहाँ आजको वचनबाट हामी पाउँदछौँ। अनि साँच्ची नै परमेश्वरले हाम्रो जीवनमा केही कुरा गर्नुको निम्ति चाहिँ हामी उहाँमा चाहिँ विश्वासमा रहनु पर्दछ भन्ने कुराहरू पनि यहाँ हामी आजको वचनबाट हामीले पाएका छौँ। हुन्छ, धन्यवाद। म चाहिँ अब बाँकी हाम्रो पास्टरज्यूबाट, हाम्रो दिज्यूहरूबाट, हाम्रो भाइ बहिनीहरूबाट सुनेर आशिष लिनेछु। हुन्छ, धन्यवाद। समयको निम्ति धेरै समय लिनुहोला। जय मसीह अनि न्यानो अभिवादन फेरि पनि।
नमस्ते दादा। हुन्छ दादालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्। हुन्छ, हामी सबैजना आशिष भएको छौँ। अनि हुन्छ, अब फेरि यो समय हाम्रो ललित ब्रदरलाई दिन चाहन्छु। जय मसीह।
जय मसीह, जय मसीह। हुन्छ, साँच्चैकै हाम्रो डेभिड दादाले असल प्रकारले उठा गरेर हामीलाई आशिषमय बनाउनु भएको छ। साँच्चैकै म चाहिँ सुनेर नै आशिष हुनेछु। हाम्रो काशीमा बहिनीले पढेर सरर पढेर सुनाउनु भयो, अनि हाम्रो डेभिड दादाले एकदम उल्था गरेर सुनाउनु भयो। हुन्छ, तपाईँहरूले अनि अरू कसैले समय लिएर आशिषमय बनाउन सक्नुहुन्छ। म सुनेर आशिष हुनेछु। हुन्छ, धन्यवाद।
हुन्छ, जय मसीह।
समय ल्याउन सक्नुहुन्छ।
र बोलिदिनु भएकोमा धन्यवाद। अनि हुन्छ, हाम्रो दिपा बहिनी कस्तो समय छ? जय मसीह बहिनी।
जय मसीह, मलाई बोलाउनु भएको?
होइन, दिपा बहिनीलाई बोलाएको। हुन्छ, तपाईँ बोलिदिनु भयो, तपाईँ समय दिनुहोस् है विश्वनाथ सिस्टर। जय मसीह।
हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद।
म पनि सुनेर आशिष लिन्छु ल। जय मसीह सबैजनालाई।
हुन्छ, जय मसीह। हुन्छ,
हुन्छ, धन्यवाद।
जय मसीह। हुन्छ, म लिइहाल्नेछु समय। समयको लागि धेरै धेरै धन्यवाद माया सिस्टरलाई अनि आदरणीय हाम्रो दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई जय मसीह। हुन्छ, आज म कण्ठपद टाइम नहुनाले मैले घोक्न पाइनँ है। आज म हेरेरै नै भन्छु। प्रभुले मलाई क्षमा दिनुभएको होस् र हजुरहरूले पनि। अनि तिनीहरू उहाँसँग चिडिए, तर येशूले तिनीहरूलाई भन्नुभयो, अगमवक्तालाई आफ्नै निज मुलुक र आफ्नै निज घरमा बाहेक अन्यत्र सबै ठाउँमा आदर हुन्छ। आमेन, हालेलुया। हुन्छ, यो समय लिन सक्नुहुन्छ अनि म हजुरहरूबाट सुनेर आशिष लिनेछु।
आमेन। हुन्छ, हाम्रो विश्वनाथ सिस्टरलाई कण्ठपद भन्ने राखिदिनु भयो, परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, हाम्रो मेरी बहिनीलाई दिन चाहन्छु है। जय मसीह। मेरी बहिनी तपाईँ हुनुहुन्छ? जय मसीह।
जय मसीह फुपू, म सुनेरै आशिष लिनेछु ल।
ए हस्, हुन्छ, बोलिदिनु भएकोमा धन्यवाद।
धन्यवाद।
हुन्छ, हाम्रो राधिका सिस्टर हुनुहुन्छ? जय मसीह राधिका सिस्टर।
जय मसीह सिस्टर, म पनि आज सुनेर आशिषित हुनेछु है। हुन्छ, धन्यवाद सम्बन्धी।
हुन्छ, धन्यवाद, बोलिदिनु भएकोमा धन्यवाद। हुन्छ, हाम्रो निरो सिस्टर हुनुहुन्छ। अब निरो सिस्टरलाई करुण दिन्छु। जय मसीह।
जय मसीह सिस्टर, जय मसीह।
हुन्छ।
हुन्छ, माया सिस्टरलाई धन्यवाद भन्न चाहन्छु समय दिनुभएकोमा र परमेश्वरलाई फेरि पनि धन्यवाद। अनि सबैलाई जय मसीह, एकमुष्ट जय मसीह भन्दै अनि म पनि कण्ठपद चाहिँ हेरेरै भन्छु, मैले पनि याद गर्नु पाइनँ आज। र मत्ती 13:53 देखि 58 सम्म बाइबल स्टडी र 57 पद चाहिँ हाम्रो कण्ठपद रहेको छ। अनि म हेरेर भन्छु है त। अनि तिनीहरू उहाँसँग चिडिए, तर यीशुले तिनीहरूलाई भन्नुभयो, अगमवक्ताहरूलाई आफ्नो निज मुलुक र आफ्नो निज घरमा बाहेक अन्यत्र सबै ठाउँमा आदर हुन्छ। आमेन। परमेश्वरले आशिष दिएको होस् र साँच्चै नै परमेश्वरले हामी साँच्चै नै उहाँले भन्नुभएको जस्तै हामीले आफ्नो ठाउँमा कुनै पनि कुराहरू गऱ्यौँ भने त्यो ठाउँमा भ्यालु हुँदैन है। अनि हाम्रो भ्यालु चाहिँ अर्को अर्को ठाउँमा चाहिँ हामीलाई एकदमै भ्यालु भइरहेको हुन्छ, तर आफ्नो घरमा चाहिँ हामीलाई कसैले पनि भ्यालु गर्दैन।
अनि त्यस्तै प्रकारले प्रभु येशू ख्रीष्टलाई पनि नासरतमा येशूलाई चाहिँ मानिसहरूले इन्कार गरेको थियो। नासरतमा चाहिँ उहाँ हुर्केको बढेको है, आफ्नो घर थियो उसको, तर त्यहीँको मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ विश्वास गर्थेन। अनि इजरायलको विभिन्न भागहरूमा चाहिँ उहाँलाई विश्वास गर्थ्यो अनि उहाँको पछि लाग्थ्यो, तर नासरतमा चाहिँ त्यहाँको मान्छेले चाहिँ उपशङ्का शङ्का गर्थ्यो, यो त हाम्रै गाउँमा हुर्केको है, फल्नाको दाजु फल्नाको भाइ अनि मरियमको छोरा युसुफको छोरा, यसलाई कहाँ यस्तो भन्न आएको, को यो भनेर चाहिँ शङ्का गर्थ्यो। आफ्नै घरमा है, आफ्नै गाउँमा भनौँ न, पल्लो गाउँमा उहाँलाई एकदमै इज्जत गर्थ्यो भने तल्लो गाउँमा पनि इज्जत गर्थ्यो र आफ्नो गाउँमा चाहिँ उहाँलाई चाहिँ इन्कार गर्थ्यो मान्छेले। र यहाँ विश्वासको कुरा आएको छ, त्यही आफ्नो घरमा घरको मान्छेले चाहिँ, घरभित्रको मान्छेले चाहिँ उहाँलाई विश्वास गर्थेन। बाहिरको मान्छेले विश्वास गर्थ्यो तर भित्रको मान्छेले चाहिँ विश्वास गरेन परमेश्वरलाई चाहिँ, येशू ख्रीष्टलाई। र उहाँले के भन्नुभएको छ भने अगमवक्ताहरूलाई आफ्नो घरभित्र चाहिँ कसैले पनि चिन्दैन, भ्यालु गर्दैन। बाहिर चाहिँ हाम्रो भ्यालु छ, तर भित्रै मेरो घरभित्रै चाहिँ मलाई चाहिँ कसैले पनि इज्जत गर्दैन। र त्यस्तै प्रकारले हरेक संसारमा सबै ठाउँमा यस्तै हुन्छ है। अहिले पनि हाम्रो साँच्चै नै हाम्रो आफ्नै घरमा है हाम्रो इज्जत हुँदैन, अनि आफ्नै गाउँमा हाम्रो इज्जत र भ्यालु भन्ने हुँदैन। हामी अर्को गाउँमा हाम्रो एकदमै ठुलो इज्जत भइरहेको हुन्छ र भ्यालुएबल एकदम हामी त्यहाँ, तर आफ्नै गाउँमा अनि आफ्नै छिमेकी आफ्नै घरले चाहिँ हामीलाई इन्कार गरिरहेको हुन्छ, घृणा गरिरहेको हुन्छ। अनि उहाँले यो सत्य कुरा भन्नुभयो र उहाँलाई पनि त्यस्तै भएको थियो। आफ्नै नाजरतमा चाहिँ उहाँलाई चाहिँ हेला गर्थ्यो, इन्कार गर्थ्यो, अनि शङ्का अनि उपशङ्का गर्थ्यो, विश्वास गर्थेन। र उहाँले धेरै काम अचम्मको कामहरू गर्नुभयो विभिन्न ठाउँतिर, विभिन्न इजरायलको विभिन्न ठाउँतिर उहाँले अचम्मको अचम्मको कामहरू गर्नुभयो। किनभने त्यहाँको मान्छेले यति साह्रो विश्वास गर्थ्यो। साँच्चै त्यहाँ बिरामीहरूलाई है उहाँले त्यत्रो भिडमा पनि घरको छानाबाट त्यो यति साह्रो विश्वास थियो त्यो मान्छेहरूको कि घरको छाना फोडेर चाहिँ अब प्रभु येशू ख्रीष्टले जाति बनाउँछ भन्ने उनीहरूको विश्वासले चाहिँ उहाँले छानाबाट पनि बिरामीहरूलाई खाटहरूसँग झारिदिन्थ्यो। र प्रभु येशू ख्रीष्टले सोध्नुहुन्थ्यो कि तिमीहरूलाई विश्वास छ मैले जाति पार्छु भनेर सोध्नुहुन्थ्यो। हो प्रभु छ भन्दाखेरि उहाँले उठेर हिँड भन्नुहुन्थ्यो, तेरो आँखा ठिक भयो हिँड भन्थ्यो, तेरो कान सुन्यो अन्धलाई आँखा छ भन्थ्यो, ल तेरो अब हेर्न सक्छस् भन्नुहुन्थ्यो। र उहाँहरूको विश्वासको कारणले, मान्छेको विश्वास कारणले चाहिँ उहाँले अचम्म कामहरू धेरै गर्नुभयो। तर नाजरतमा चाहिँ उहाँको आफ्नै मान्छेहरू चाहिँ विश्वास नगरेको कारणले चाहिँ त्यहाँनिर धेरै धेरै अचम्मको आश्चर्यको कामहरू गर्नु सक्नु भएन। यहाँबाट हामी के बुझ्छौँ भनेदेखि चाहिँ हामीले चाहिँ हाम्रो विश्वासद्वारा नै हामी चाहिँ अभिषेक हुने रहेछौँ भनेर चाहिँ एउटा ठुलो कुरा हामी बुझ्दछौँ। यहाँ परमेश्वरले छुनु आएर होइन कि, तर परमेश्वरमा हाम्रो विश्वास कति छ, हाम्रो विश्वासबाट चाहिँ हाम्रो रोग बिमारहरू जाति हुने रहेछ। हालेलुया है। अनि हाम्रो विश्वास चाहिँ हामीले तौलनु पर्ने रहेछ। हामी परमेश्वरलाई भेट्यो भने पनि है हाम्रो विश्वास छैन भने परमेश्वरले विश्वासले जाति बनाउन सक्नुहुन्न रहेछ। र हाम्रो विश्वास चाहिँ कति छ, अनि हाम्रो विश्वासबाट चाहिँ परमेश्वरले चाहिँ जाति बनाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ यो नाजरतमा चाहिँ यहाँ स्पष्ट देखिएको छ। किनभने त्यहाँको मान्छेले विश्वास नगरेको कारणले उहाँ चाहिँ त्यहाँनिर धेरै त्यस्तो अचम्मको आश्चर्यको कामहरू गर्न सक्नु भएन भनेर चाहिँ भन्नुभएको छ। हुन्छ, मैले पाएको आशिष यति नै छ। म अरू सुनेर नै आशिष लिनेछु। जय मसीह। हुन्छ सिस्टर, समय लिन सक्नुहुन्छ।
हुन्छ, धन्यवाद हाम्रो न्युरी सिस्टरलाई। हामी सबैजना आशिष भएको छौँ यो वचन राखेर। अनि हुन्छ, अब अरू कसलाई दिने? ए करुणा दिजु हुनुहुन्छ है। जय मसीह करुणा दिजु, जय मसीह।
जय मसीह बहिनी, जय मसीह। हुन्छ है, म पनि आज सुनेर आशिष लिन्छु, किनकि हाम्रो आदरणीय पास्टर भाइ हुनुहुन्छ, उहाँले सबै व्याख्याहरू गरेर हामीलाई आशिषमय बनाउनुहुन्छ। त्यसै कारण अनि सबै मेरो भएको समय पनि म हाम्रो पास्टर भाइलाई दिन चाहन्छु।
अनि अहिलेसम्म म हाम्रो आदरणीय भाइ डेभिड अनि बहिनी निरुहरूबाट मैले सुनेर पनि आशिष लिएको छु। अनि अब फेरि पनि म हाम्रो आदरणीय पास्टर भाइबाट म सुनेर आशिष लिनेछु। म यो समय हाम्रो भाइलाई दिनेछु है।
धन्यवाद। हुन्छ, समय जयमसीह।
हजुर, जय मसीह।
जयमसीह। हुन्छ, समय लिन सक्नुहुनेछ।
जय मसीह।
जय मसीह,
जय मसीह। हजुर, धेरै धेरै धन्यवाद। तपाईँहरूको बीचमा यसरी परमेश्वरको वचन अनि प्रार्थना सङ्गतिहरू गर्न पाउँदा मलाई धेरै खुसी लागिरहेछ। आशा राखौँ नेपालमा गएर पनि यसरी नै सम्पर्क गर्न पाइयोस् भन्ने मैले आशा राखेको छु। हुन्छ, तपाईँले जे मौका दिनुभएको छ मलाई र मेरो बाइबल अध्ययनमा र मैले बुझेको कुराहरू चाहिँ केही कुराहरू आशिष पार्न चाहन्छु। जुन हामीले यहाँनिर भर्खरै तपाईँले अध्ययन गर्नुभएको अनि हामीले यसलाई सुनिराखेको कुराहरू अनि जतिजनाले यसलाई व्याख्या गर्नुभयो त्यो राम्रो छ, हाम्रो प्रयास राम्रो छ। किनभने रेभोल्युसन भनेको प्रकाश चाहिँ परमेश्वरबाट आउँछ, पवित्र आत्माबाट आउँछ र हामीलाई उहाँले बुझाउनुहुन्छ। र विशेष गरेर उहाँले चाहिँ 53 पदबाट म यता सुरु गर्न चाहन्छु। यी उखानहरू बताइसक्नुपछि येशू त्यहाँबाट जानुभयो भनेर भनेको छ। उखानको बारेमा त यहाँ तपाईँले पहिले नै अध्ययन गरिसक्नुभयो होला। अब विशेष गरेर उहाँले चाहिँ यहाँ स्वर्गको राज्यको विषयमा अनि गार्धनको विषयमा चाहिँ यो अनन्त जीवनको बारेमा र उद्धार पाउने कुराहरू अनन्त जीवनको बारेमा येशू ख्रीष्टले बताउँदै हुनुहुन्थ्यो। अनि यो मोती भनेको येशू ख्रीष्ट अनि जाल भनेको चाहिँ एउटा शिक्षा हो र समुद्र भनेको संसार हो। र शिक्षा दिँदाखेरि जाल हान्दाखेरि विभिन्न किसिमका माछाहरू आउँछन्, जस्तै हामीले गौँ र एउटा सामाको दृष्टान्तलाई हेर्न सक्छौँ। र त्यो भनिसकेपछि जब उहाँ चाहिँ जानुभयो भनेर भनेको छ, आफ्नो ठाउँमा उहाँ जानुभयो, जो उहाँको ठाउँ चाहिँ नासरतमा हुनुहुन्थ्यो। अनि यहाँनिर चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि जब उहाँले एउटा शिक्षा जब त्यो दिनमा चाहिँ सभागारमा चाहिँ शनिबारको दिन चाहिँ त्यहाँनिर विश्राम दिन मानिन्थ्यो अनि शिक्षा दिने कामहरू हुन्थ्यो र गाउँ गाउँमा ठाउँ ठाउँमा चाहिँ यो एउटै दिनमा चाहिँ त्यो सभाघरमा उनीहरूले चाहिँ सङ्गति गर्थे भनौँ। अनि जब येशू ख्रीष्टले त्यहाँनिर एउटा वचन दिने उहाँलाई चाहिँ एउटा वचनको बेला आयो, उहाँले चाहिँ प्रचार गर्ने बेला भयो। अनि प्रचार गर्दाखेरि चाहिँ उहाँले विशेष गरेर उहाँले चाहिँ के प्रचार गर्नुभयो भन्दाखेरि यशायाह 61 को 1 र 2 बाट चाहिँ उहाँले प्रचार गर्नुभएको थियो। अनि प्रचार गर्दाखेरि चाहिँ अनि त्यो कुरा चाहिँ उनीहरूलाई मन परेन। यहाँ म तपाईँहरूको बीचमा पढिदिन्छु। यशायाह 61 को 1 र 2, परमप्रभु परमेश्वरको आत्मा ममाथि छ, किनकि नम्रहरूलाई सुसमाचार सुनाउनलाई परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचेकाहरूलाई हृदयलाई निको पार्नलाई, कैदमा परेकाहरूलाई स्वतन्त्रता र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्नलाई पठाउनु भएको छ। परमप्रभुको वर्ष ग्रहणयोग्य वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्नलाई सबै विलाप परमेश्वर गर्नेहरूलाई सान्त्वना दिनलाई। आमेन। यहाँनिर चाहिँ उहाँले यो प्रचार गर्दाखेरि चाहिँ उनीहरूलाई मन परेन, किनभने उनीहरूलाई यो थाहा थियो, तर पनि यो विषयमा उनीहरूले चाहिँ त्यो सुनेका थिएनन् र यो कुरो किन सुन्न मन पराएनन् भन्दाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ आफ्नो बारेमा भन्नुभएको थियो। र यो अहिलेसम्म पनि यहुदीहरूले चाहिँ येशू ख्रीष्ट आउनु भएको छैन र उहाँ आउँदै हुनुहुन्छ र जो आइसक्नु भयो र उहाँ जानु मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो र उहाँ चाहिँ स्वर्गलोक हुनुभयो भन्ने कुराहरू चाहिँ अहिलेसम्म यहुदीहरूले चाहिँ यो कुरालाई विश्वास गर्दैनन् र उनीहरूले येशू ख्रीष्ट आउँदै हुनुहुन्छ, हाम्रो मसीह चाहिँ आउँदै हुनुहुन्छ भनेर उनीहरू पर्खिबसेका छन्। र आज धेरै दिदीबहिनीहरू चाहिँ आफूलाई मरियमको रूपमा खोजिराखेका छन्। अनि येशू ख्रीष्ट आज मेरो गर्भमा आउनुहुन्छ, मेरो गर्भमा आउनुहुन्छ, मबाट जन्मिनुहुन्छ भन्ने खालको अहिलेसम्म पनि कति दिदीबहिनीहरू चाहिँ पर्खेर बसेका छन्। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्ट आइसक्नु भयो भन्ने कुरा चाहिँ यहाँनिर उहाँले बताउनु भएको थियो। र यसको चाहिँ घरानाबाट अथवा दाउदको घरानाबाट चाहिँ उहाँ आउनुहुन्छ, जो येशू ख्रीष्ट चाहिँ आइसक्नु भएको छ भनेर भन्ने कुरामा चाहिँ उनीहरूलाई मन परेन। अनि उनीहरूले चाहिँ किन हेरिराखेका थिए भने उहाँ चाहिँ सिकर्मीको छोरो, हामीहरूकै बीचको मान्छे हो, हामी उसको सबै फ्यामिलीलाई हामी चिन्छौँ, सबैजना हामी जान्दछौँ, त्यस कारणले कसरी अगमवक्ता हुनुहुन्छ, कसरी यो हुन सक्छ त? अनि यो खालको विरोध चाहिँ उनीहरूले त्यहाँबाट गरेका थिए। तर गरेको कारणले गर्दाखेरि उनीहरूलाई यो कुरो चाहिँ मन परेन। तर येशू ख्रीष्टले चाहिँ आफूलाई नै म परमेश्वरको पुत्र हुँ भनेर चाहिँ उहाँले दावी गर्नुभएको थियो। र यशायाको घरानाबाट अथवा दाउदको घरानाबाट चाहिँ उहाँ आइसक्नु भएको छ भनेर चाहिँ यो भन्ने कुरो गर्दाखेरि उनीहरू चिडिएका हुन्, उनीहरू रिसाएका हुन् र उनीहरूले यो कुरालाई मानेका होइनन्। अनि यहाँनिर पहिले नै उनीहरूले येशू ख्रीष्टलाई चाहिँ इन्कार गरेको चाहिँ हामीले पाउँदछौँ। एकचोटि जसरी चाहिँ उहाँ आफ्नै ठाउँमा जानुभयो र उहाँले प्रचार गर्नुभयो, अनि प्रचार गर्दाखेरि पनि त्यहाँनिर चाहिँ येशू ख्रीष्टलाई उनीहरूले चाहिँ मानेनन् र विश्वास गरेनन्। अनि उहाँले के भन्नु भन्दाखेरि चाहिँ मेरो ठाउँमा अथवा मेरो ठाउँमा भन्दा पनि बाहिर ठाउँमा चाहिँ मैले आदर पाएँ भन्ने कुरा यो एकदम सत्य कुरा हो। किन भन्दाखेरि हाम्रो परिवारमा पनि यदि हामी कतिजना क्रिस्चियन छौँ कतिजना क्रिस्चियन छैनौँ भने कोही बाहिरको मान्छे आएर भनिदियो भने चाहिँ अलिकति सुन्ने चलन छ, अलिकति त्यसलाई विश्वास गर्ने चलन छ। र हामी आफैले घरिघरि भन्यौँ भने चाहिँ उनीहरूले त्यति राम्रो कुराहरू चाहिँ उनीहरूले विश्वास गर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टले त्यो भन्नुभयो कि मैले यो ठाउँमा आदर पाइनँ, तर अर्को ठाउँमा चाहिँ मैले आदर पाएँ। र कतिचोटि हो हामीलाई पनि त्यस्तै हुन्छ, हाम्रो परिवारमा हामीले धेरै कोसिसहरू गर्छौँ अनि धेरै प्रयासहरू गर्छौँ, तर त्यो प्रयास गर्दाखेरि चाहिँ कतिचोटि चाहिँ हुँदैन। त्यसकारण बाहिरको मान्छेहरू हामीले साथीहरू अथवा हाम्रा आफन्तहरू अथवा अरू साथीहरू नजिकका मान्छेहरूले आएर भनिदियो भने चाहिँ अलिकति सुन्ने चलन छ। त्यस कारणले गर्दाखेरि विशेष गरेर चाहिँ यहाँनिर भन्न खोजेको कुरो के हो भन्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ आइसक्नु भएको छ र येशू ख्रीष्ट चाहिँ मै हुँ भनेर उहाँले चाहिँ दाबी गर्ने कुरो गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ मन नपरेको हो र उनीहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ परमेश्वरको पुत्रको रूपमा चाहिँ उनीहरूले मानेका थिएनन्। तर येशू ख्रीष्टले चाहिँ म परमेश्वरको पुत्र हुँ, अनन्त जीवन मसँग छ, मलाई विश्वास गर्यो भने चाहिँ तिमीहरूको आफ्नो पाप क्षमा हुनेछ र तिमीले अनन्त जीवन पाउनेछौ र स्वर्ग तिमीले प्राप्त गर्नेछौ भन्ने नै सन्देश नै उहाँले दिन चाहनुभएको थियो। त्यसकारणले उहाँले यशायाह 61 को 1 र 2 पदबाट नै उहाँले प्रचार गर्नुभएको थियो। त्यो प्रचार गरिसकेपछि उनीहरूलाई चाहिँ मन परेको थिएन, किनभने हाम्रो मसिह चाहिँ अर्कै छ, अर्कै आउनेवालामा छ, हामी उसको प्रतीक्षा गर्छौँ, तिमी चाहिँ हाम्रो मसिह होइनौ भनेर उनले विरोध घरिघरि चाहिँ गरिरहेको कुराहरू हामीले बाइबलमा धेरै त्यस्ता कुराहरू चाहिँ हामीले पढ्न पाइन्छ। त्यसकारणले मुख्य कुरो चाहिँ हामीले के बुझ्नुपर्छ भने येशू ख्रीष्ट नै हाम्रो अनन्त जीवन दिने हुनुहुन्छ, उहाँ नै परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ नै हामीलाई स्वर्ग दिने उहाँ नै हो, हामीलाई क्रुसमा मरेको उहाँ नै हो, उहाँभन्दा बाहिर अरू कोही पनि छैन। त्यस कारणले गर्दा केवल उहाँ नै हो बाटो, सत्य, जीवन उहाँ नै हो र उहाँद्वारा मात्रै हामी स्वर्ग प्राप्त गर्न सक्छौँ भन्ने खालको सन्देश आज हामीले ठाउँ ठाउँमा चाहिँ दिन आवश्यक छ। जसरी येशू ख्रीष्टले त्यो काम गर्नुभयो र उहाँले कैदीहरूलाई छुटकारा दिनलाई, गरिबहरूलाई आत्माको जुन सुसमाचार सुनाउनको निम्ति घोषणा, यी सबै कुरा चाहिँ उहाँले इन्क्लुड गर्नुभएको छ। र आज तपाईँ र मैले पनि यही सन्देशहरू ठाउँ ठाउँमा चाहिँ दिन आवश्यक छ र प्रचार गर्न आवश्यकता छ र हामीले येशू ख्रीष्टको महान आज्ञालाई पुरा गर्न आवश्यक छ। हुन्छ, धेरै धन्यवाद समय दिनुभएकोलाई। जय मसीह। र बाँकी समय फेरि आजको सञ्चालक ज्यूलाई नै दिन्छु म।
आमेन, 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 आमेन। हालेलुया।
आमेन, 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 आमेन।
आमेन, आमेन, हालेलुया।
हुन्छ, धन्यवाद धेरै धेरै। परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हामी सबैजना आशिष भएको छौँ। हजुरले असल तरिकाले आशिष राखिदिनु भयो अनि तपाईँको सेवकाईमा हरेक कुरामा परमेश्वरले साथ मद्दत दिनुभएको होस्, आशिष दिनुभएको होस्। हुन्छ, अब हामी यो समय चाहिँ अब प्रार्थनाको समयमा जानेछौँ अनि हजुरलाई नै यो समय दिन चाहन्छु। हामी पास्टर भाइ होला सायद मभन्दा, अनि प्रार्थनाको विषयहरू छ भने राख्न सक्नुहुनेछ। जय मसीह।
हजुर, जय मसीह।
समय दिनुहोस्।
अब मेरो प्रार्थनाको चाहिँ विषय के छ भने म अब नेपाल जाँदैछु अक्टोबरको 31 तारिक। मेरो के अरे यात्राको लागि प्रार्थना गरिदिनु होला र साथै अनि नेपालमा भएको सेवकाईहरूको लागि अनि परिवारको लागि अनि सम्पूर्ण कुरालाई समेटेर प्रार्थना गरिदिनु होला। धन्यवाद। जय मसीह।
धन्यवाद। हामी सबैले सुनेका छौँ, हामी प्रार्थनामा उठाउनेछौँ, व्यक्तिगतमा हामी सम्झिनेछौँ हजुरको प्रार्थनाको विषय। हुन्छ, अब फेरि पनि हजुरहरू सबैजनाले एक एकजनाले समय लिन सक्नुहुनेछ, प्रार्थनाको विषयहरू छ भने राख्न सक्नुहुनेछ। जय मसीह।
जय मसीह। अनि कोही पनि बोल्नु भएन, हुन्छ म ल्याउँछु समय प्रार्थना विषय। अनि सर्वप्रथम परमेश्वरलाई धन्यवाद छ।
अनि आज हाम्रो पास्टर बुवाले असल प्रकारले हामीलाई बुझाउनु भयो, धन्यवाद छ उहाँलाई।